नमस्कार, मेरो नाम अनुपा भुजेल। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज स्क्रोल नगरिकन यो भिडियो हेर्नुहोला, किनभने यो भिडियो तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। म मेरो युट्युब च्यानलको मार्फत तपाईहरुसँग विभिन्न कानुनी कुराहरू, कानुनी विषयमा छलफल गरिराखेको हुन्छु। आज पनि म सोही विषयमा नै केन्द्रित रहेर सानो जानकारी लिएर आएको छु। आज म तपाईहरुको समक्ष समाजमा भइरहने लेनदेनको बारेमा, लेनदेनको कारोबारको बारेमा चाहिँ जानकारी लिएर आएको छु। लेनदेन भनेको के हो त? साधारण भाषामा कुनै पनि रकम लेनदेन गरिन्छ, एउटा व्यक्तिले अर्को व्यक्तिलाई दिन्छ भने त्यो लेनदेन हो भनेर साधारण व्यक्तिहरूलाई थाहा नै छ, सबैजनालाई थाहा नै भएको कुरा हो। त्यो नेपालको कानुनले लेनदेनलाई कसरी व्याख्या गरेको छ त? मुलुकी देवानी संहिता 2074 को परिच्छेद 15 दफा 474 मा हेर्नुभयो भने तपाईहरुले त्यहाँनिर लेनदेनको बारेमा प्रष्ट प्रष्ट व्याख्या प्राप्त गर्न सक्नुहुन्छ। दफा 474 को उपदफा 1 ले चाहिँ दुई वा दुईभन्दा बढी व्यक्तिबीच कुनै पनि वस्तु वा रकम कुनै शर्त राखी लेनदेन गरेको देखिएमा लेनदेन भएको मानिनेछ भनेर भनेको छ। मतलब कुनै पनि दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच चाहिँ कुनै पनि वस्तु वा रकम कुनै पनि शर्त राखेर चाहिँ लिनु दिनु गरेको देखियो भने त्यो चाहिँ के हो त? लेनदेन भएको हो। उक्त दफाको उपदफा 2 मा चाहिँ यदि त्यस्तो वस्तु लेनदेन गरिएको छ, रकम वा वस्तु लेनदेन गरिएको छ भने चाहिँ उक्त वस्तु वा रकम जसले दिएको हो उक्त व्यक्तिलाई चाहिँ जुन व्यक्तिले लिएको हो फिर्ता गरिदिनुपर्छ भनेर भनेको छ। त्यस्तै गरी उक्त मुलुकी देवानी संहिता 2074 कै दफा 475 मा चाहिँ उक्त कुनै पनि शर्त राखी कुनै पनि वस्तु वा रकम लेनदेन गरेको देखियो भने चाहिँ उक्त वस्तु वा रकम चाहिँ ऋण लिए सरह मानिनेछ र उक्त वस्तु वा रकम चाहिँ जुन व्यक्तिबाट लिएको उक्त व्यक्तिलाई फिर्ता गर्नुपर्ने जिम्मेवारी रहन्छ ऋणीको भनेर भनेको छ। त्यस्तै गरी उक्त मुलुकी देवानी संहिता 2074 को दफा 476 ले कुनै पनि वस्तु वा रकम लेनदेन गर्दाखेरि लिखत तयार नगरिकन लेनदेन गर्न हुँदैन भनेर भनेको छ। सो लिखत भनेको के हो त? त्यसलाई पनि यसकै दफाले स्पष्टीकरणमा स्पष्ट रूपमा लेखेको छ। के लेखेको छ भन्दाखेरि यस परिच्छेदको प्रयोजनका लागि लिखत भन्नाले कुनै लेनदेन कारोबार प्रमाणित गर्न चेक, बिल, भाउचर, रसिद र भरपाई समेतका कागजातहरू सम्झनुपर्छ भनेर भनेको छ। सो यो कुरालाई पनि तपाईले ध्यान दिनुपर्छ। सो लेनदेनको कागज बनाउँदा, लिखत बनाउँदा के के कुरा आवश्यक पर्छ भनेर चाहिँ म हजुरहरूलाई अर्को भिडियोमा भन्छु है, किनभने यो भिडियो उसै पनि एकदमै लामो हुनेवाला छ अनि यो कपाली तमसुकसँग सम्बन्धित अरू जानकारीहरू म अर्को भिडियोमा लिएर आउँछु यदि हजुरहरूलाई जान्नको लागि इच्छुक हुनुहुन्छ भने। सो मुलुकी देवानी संहिताको दफा 482 ले चाहिँ अब साहुले त साहु त सेक्योर भयो किनकि उसले त कागज बनायो होइन। सो पछि ऋणीले पैसा दिएन भने पनि यो कागज हेर्नुहोस्, मेरो लेनदेनको कागज छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, अदालतमा गएर पनि देखाएर उहाँले मेरो पैसा दिनु भएन, पैसा भराइ पाऊँ भनेर त मुद्दा गर्न सक्नुहुन्छ नि त। तर ऋणीले यदि साहुलाई पैसा दिइसकेपछि पनि त साहुले मलाई त ऋणीले पैसै दिएको छैन भनेर पनि त जान सक्नुहुन्छ नि त। सो यस्तो बेलामा साहु ऋणीले कसरी प्रमाणित गर्न सक्छ भन्ने कुरा म तपाईँहरूलाई जानकारी दिन्छु। सो यो भिडियो फेरि यो वाला चाहिँ ऋणीहरूको लागि हो। सो मुलुकी देवानी संहिताको 482 ले चाहिँ ऋणीले साहुलाई सावा ब्याजको सबै रकम चुक्ता गरेमा साहुसँग भएको लेनदेनको लिखत च्याती वा त्यस्तो लिखतको कुनै पनि भागमा वा पीठमा चाहिँ रकम असुल भएको बेहोरा लिखतको कुनै ठाउँमा पीठमा खुलाई साहुले सही छाप गरी ऋणीलाई लिखत फिर्ता गर्नुपर्नेछ भनेर व्याख्या गरेको छ। सो यसरी चाहिँ ऋणीले चाहिँ साहुसँग चाहिँ त्यो लेनदेनको कागजको पछाडि वा कुनै पनि भागमा चाहिँ साहुले चाहिँ मैले रकम लिएको हो भनेर सही छाप गराएर उक्त जुन लिखत तयार गरेको छ त्यो उक्त रकम लिखत लियो भने चाहिँ उसले देखाउन सक्यो नि त होइन। उहाँले चाहिँ लेखिसक्नु भएको छ, उहाँले चाहिँ आफूले एक्सेप्ट गरिसक्नु भएको छ, मैले पैसा दिइसकेँ भनेर उहाँले यदि झुट्टा केस फाइल गर्नुभयो भने ऋणीले उक्त कागज देखाउन सक्छ र फट्टा गर्यो भने त कागज देखाउन नि बाटो पनि छैन र कानुनी प्रक्रियामा जाने बाटो पनि छैन। सो दुईटा काम गर्न सकियो होइन।
त्यस्तै गरी उक्त 482 को खण्ड खमा चाहिँ खण्ड क बमोजिम सावा ब्याजको रकम दिँदाका बखत सो लिखत फेला नपरेमा साहुले सोही बेहोरा जनाई यो मितिमा चाहिँ रकम बुझी लिएको भनी भरपाई गरी ऋणीलाई दिनु पर्नेछ भनेर भनेको छ। सो कहिलेकाहीँ लिखत हरायो ओऱ्यो भने पनि चाहिँ एउटा भरपाई पनि लिन सक्छ ऋणीले चाहिँ, म साहुले मैले लिएको हो भन्ने कुरा जनाएर होइन। अर्को भनेको चाहिँ त्यो अर्को खण्ड गमा के भनेको छ भने सावामध्ये केही रकम वा ब्याज बुझाउँदा साहुले ऋणीसँग कुन मितिमा के कति रकम बुझेको हो त्यस कुरा लिखतको पीठमा खुलाई ऋणीको सही छाप गराई र तत्काल लिखत फेला नपरे वा साथमा नभए त्यस बमोजिम रकम बुझेको छुट्टै भरपाई गरी ऋणीलाई दिनुपर्ने भनेर पनि लेखेको छ। सो अब पहिला पहिला अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि पहिला पहिला त मान्छेहरूले अब लेनदेन गर्ने कागज सागज नबनाउने झमेला हुन्थ्यो नि त होइन। सो त्यही भएर पनि यो कानुन आएको हो। यो कानुनले चाहिँ प्रष्टसँग सबै कुरा उल्लेख गरेको छ कि। त्यसै गरी चाहिँ दफा 488मा के भनेको छ भने कसैले यस परिच्छेद बमोजिमको रित पुर्याई लिखत नगरे पनि कुनै लिखत बैङ्किङ कारोबार, विनिमय अधिकार पत्र, चेक भाउचरबाट वा बही खातामा लेखिएको बेहोराबाट कुनै व्यक्तिसँग लेनदेन भएको कुरा देखिन आएमा अदालतले त्यस्तो लिखत, बैङ्किङ कारोबार, विनिमय अधिकार पत्र, चेक भाउचरबाट वा बही खातामा लेखिएको आधारमा नालिस गर्ने व्यक्तिलाई ऋणीबाट त्यस्तो रकम भराइदिन सक्नेछ भनेर भनेको छ। सो कहिलेकाहीँ अब लिखतै तयार गरिएको हुँदैन नि त, लिखत तयार गरिएको छैन, तर कुनै पनि ब्याङ्कको चेक, भाउचर, नेगोसिएबल इन्स्ट्रुमेन्ट अथवा विनिमय पत्रहरूबाट पनि देखियो भने चाहिँ ऋणीले चाहिँ साहुलाई दिनुपर्छ वा साहुबाट ऋणीबाट चाहिँ भराइ लिन सक्छ भन्ने व्यवस्था गरेको छ। तर यसमा तर भनेर के थपिएको छ, मुलुकी देवानी संहिता 2080 सालमा संशोधन भएको छ र त्यसमा के भनेर भनेको छ भने तर 1 लाख रुपियाँभन्दा बढीको लेनदेन कारोबार चाहिँ घरसारमा नगदै गरेको अवस्थामा भएमा त्यस्तो रकम भराइदिने छैन। सो घरसारमा गरेको छ, नगदै लेनदेन गर्न मिल्दैन। सो कुनै पनि व्यक्तिलाई तपाईँले 1 लाख रुपियाँभन्दा बढी पैसा दिँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ चेकको थ्रु गर्नुपर्छ होइन, चेकको थ्रु गरेको हुनुपर्छ, बैङ्किङ कारोबार गरेको हुनुपर्छ। तपाईँहरूले नगदै दिएको हो भनेर जानुभयो भने तपाईँहरूले पैसा पाउनु हुँदैन। यो साहुको लागि हो यो भिडियो। सो तपाईँहरूले चाहिँ चेकको मार्फत गर्नुपर्छ र कपाली तमसुक गर्दा पनि 1 लाख रुपियाँभन्दा बढीको यदि तपाईँहरूले कपाली तमसुक गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले गरेको कपाली तमसुक छ जुन लिखितमबाट सुरु हुन्छ र इति सम्वतमा एन्ड हुन्छ। त्यो त सबैलाई थाहा छैन, तर धेरै मान्छेहरूलाई कानुनसँग सम्बन्ध भएका व्यक्तिहरूलाई थाहा हुन्छ। अनि सो तपाईँहरूले चाहिँ उक्त कपाली तमसुकमा पनि कहिले पनि नबिर्सिनु, किनभने मैले यहाँभन्दा अगाडि वडा कार्यालयमा काम गर्दाखेरि धेरै व्यक्तिहरूले चाहिँ कपाली तमसुक बनाएर लिएर आउनुहुन्थ्यो, तर त्यहाँनिर चाहिँ चेकबाट गर्नु हुँदैन थियो कि म त नगदै गरेँ अब के गर्ने भन्नुहुन्थ्यो। सो हामीले पनि केही सोल्युसन दिन सक्दैनथ्यौँ नि त। त्यस्तो भइसकेपछि त हामीले के दिने भन्दाखेरि तपाईँहरूले फेरि कपाली तमसुक बनाएर लिएर आउनु, चेकबाट गर्नुपर्छ। तपाईँहरूले चेकको नम्बर, चेकको नम्बर हुन्छ, चेकको नम्बर र चेकको फोटोकपी पनि हजुरहरूले कपाली तमसुकसहित लानुपर्छ र खाता नम्बर कुन ब्याङ्कबाट चाहिँ लेनदेन गरिएको हो भन्ने कुरा पनि प्रष्टसँग कपाली तमसुकमा उल्लेख गरेको हुनुपर्छ। यदि त्यस्तो गरिएन भने वडा कार्यालयले तपाईँको लेनदेनको कागज प्रमाणितै गरिदिँदैन। सो हजुरहरूले जहिले पनि 1 लाख रुपियाँभन्दा बढी रकम लेनदेन गर्दै हुनुहुन्छ भने जहिले पनि ब्याङ्कको थ्रु गर्नु र ब्याङ्किङ स्टेटमेन्ट खोज्छ के पछि तपाईँहरूले वडा कार्यालयमा प्रमाणित गर्न जाँदाखेरि ब्याङ्किङ स्टेटमेन्ट खोज्छ र अदालतमा गएर तपाईँहरूले मुद्दा गर्दा पनि हजुरसँग ब्याङ्किङ स्टेटमेन्ट खोज्छ। यदि त्यस्तो छैन, हजुरहरूले नगदबाट गरेको छ भने हजुरहरूले मुद्दा गर्नुको कुनै पनि हजुरहरूले फाइदा पाउनुहुन्न के, पैसै भराइ पाउनु हुँदैन, किनभने हजुरहरूले लेनदेनको नै नगदबाट गर्नुभएको छ, जुन चाहिँ नेपालको कानुनले नै रोक लगाएको छ। सो जहिले पनि चेकको मार्फत नै हजुरहरूले लेनदेन गर्नुहोला। सो लेनदेनको कागज बनाउँदाखेरि कपाली तमसुको चाहिँ के अरे कति वर्षसम्म हदम्याद हुन्छ भन्दाखेरि 10 वर्षसम्मको हदम्याद राख्न सकिन्छ लेनदेनको कागज बनाउँदा। सो आजको लागि चाहिँ मैले यति नै भनेँ र यो भिडियो तपाईँहरूको लागि एकदम उपयोगी हुन्छ भन्ने मैले आशा गरेको छु। र यदि तपाईँहरूलाई यस्तै कानुनसँग रिलेटेड कुनै पनि क्वेसन्सहरू छ भने हजुरहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ र म अर्को भिडियो चाहिँ हजुरहरूलाई लेनदेनको कागज यानि कि कपाली तमसुक कसरी बनाउने भन्ने भिडियो लिएर आउनेछु र हजुरहरूको लागि उपयोगी हुनेछ भन्ने आशा गरेको छु। सो आजको लागि भने नमस्कार। मेरो भिडियो हेर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईँहरूलाई केही कानुनसँग रिलेटेड कुराहरू सोध्न छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ गाइस। सो thank you, नमस्ते। आजको लागि यति नै, हामी फेरि भेट्छौँ। Stay tune guys.